अहिलेको अवस्थामा रौतामाई वास्तवमा 5 वर्ष रौतामाईको एउटा प्र्याक्टिस, स्थानीय सरकार सञ्चालनको प्र्याक्टिस त्यो देखिसकियो हैन। अब यो एउटा अनुभव पनि हामीले हासिल गरिसकेका छौँ हैन। राष्ट्रिय रूपमै चाहिँ स्थानीय सरकार सञ्चालनको एउटा प्र्याक्टिसहरू देखिसकेका छौँ। अब त्यो 5 वर्ष एउटा सिक्ने एउटा पिरियड मान्दाखेरि अब सिकिरहने समय होइन। अब रौतामाई तपाईँहरूको नेतृत्वमा अगाडि बढ्दै जाँदाखेरि हामी तपाईँहरूको पछाडि अवश्य छौँ हैन। तपाईँहरूले अब तपाईँहरूलाई कुनै पनि विषयमा सहायताको लागि हामी सधैँ तत्पर छौँ हैन। तपाईँहरूकै भाइ छोरा हामी हैन। आधा रातमा पनि यदि तपाईँहरूले ल भाइ भतिज भान्जाहरू ल भन्नुभयो भने कुनै विषयमा हामी त्यो विषयमा सहयोगको लागि तत्पर हुने युवाहरू हौँ। र यदि तपाईँहरूले तलमाथि गर्नुभयो भने आधा रातमा पनि हामी तपाईँहरूको हैन कार्यको विरुद्धमा, व्यक्तिको विरुद्धमा होइन हैन, तपाईँहरूको कार्यको विरुद्धमा हामी तयार रहन्छौँ हैन। यो हो। एउटा अर्को कुरा के हो भन्दाखेरिमा तपाईँहरूलाई काम गर्नको निम्ति एउटा कुरा के सजिलो म देख्छु भने हाम्रो प्रशासकीय अधिकृतज्यू जो योगेन्द्रजी हुनुहुन्छ, उहाँ एकदमै इनर्जेटिक हुनुहुन्छ हैन। उहाँहरू आज चाहिँ भात नखाउँ, भुटेको मकै मात्रै खाएर भए पनि आज रातभरि काम गर्नु भन्दाखेरि उहाँ तयार हुने खालको युवा हुनुहुन्छ हैन। उहाँलाई चाहिँ तपाईँहरूले हैन साथमा लिएर अगाडि बढ्दाखेरि तपाईँहरूलाई एकदम सजिलो हुन्छ। मलाई लाग्छ तपाईँहरू पनि नियमित खालको जनप्रतिनिधिहरू जो चाहिँ अब लगानी गरेर आउने अनि स्थानीय सरकारको प्रमुख भइसके पछाडि त्यहाँको चाहिँ एउटा नेतृत्व लिइसके पछाडि त्यहाँको स्रोत साधन कब्जा गरेर म सम्पत्ति कमाउँछु हैन, म यति गर्छु, म मेरो छोरालाई, मेरो छोरीलाई, मेरो नाति नातिनालाई यो गर्छु भन्ने खालको त्यो खालको निरन्तर खालको तपाईँहरू जनप्रतिनिधिहरू हुनुहुन्न भन्ने हाम्रो बुझाइ हो हैन। जहाँसम्म लाग्छ यो हाम्रो बुझाइ सही हो र यो नै निरन्तर रहनेछ भन्ने हामीलाई लागेको छ हैन। अब रह्यो सर्वप्रथम हालै निर्वाचित रौतामाई गाउँपालिकाको सम्पूर्ण जनप्रतिनिधिहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। रौतामाईलाई कता लाने, कसरी लाने ठुलो जिम्मेवारी तपाईँहरूको काँधमा छ। यसमा कति पनि विचलित नहुनुहोला भन्ने हाम्रो आग्रह छ। रौतामाई गाउँपालिकालाई अब कसरी अगाडि लाने भन्ने सन्दर्भमा हामी युवाहरूको केही माग तथा रायहरू छन्। 1 नम्बर, मिति 2077 साल 7 महिना 24 गते हाजिरीको व्यवस्था गरी शिक्षकहरूको उपस्थितिको तत्कालीन अवस्था निरीक्षण गर्ने व्यवस्था मिलाइयोस्। तत्काल विद्यालय शिक्षाको स्तरोन्नतिको लागि प्रत्येक विद्यालयको प्रत्येक कक्षाको प्रथम र अन्तिम विद्यार्थीको जाँच लिई अन्तर कति रहेछ सो पत्ता लगाई त्यस अनुरूप सुधारको निम्ति विद्यालय र शिक्षकलाई 3 महिनाको समय दियोस् र यो कार्य त्रैमासिक रूपमा गरियोस्। शिक्षकहरूको जागिरे मानसिकता हटाई समर्पित जिम्मेवार शिक्षक निर्माण गर्नको लागि शिक्षकहरूलाई मोटिभेसनल ट्रेनिङहरूको व्यवस्था गरियोस्। विद्यार्थीले विद्यालय र शिक्षक सम्बन्धी सन्तुष्टि र असन्तुष्टि सिधा शिक्षा शाखामा राख्ने व्यवस्था गरियोस्। प्रत्येक वर्ष उत्कृष्ट शिक्षक र उत्कृष्ट विद्यार्थी अवार्ड दिने व्यवस्था गरियोस्। पालिकामा कम्तीमा 2वटा सुविधा सम्पन्न आवासीय उच्च मावि निर्माण गरी यहाँको विद्यार्थी बाहिर जानु नपर्ने व्यवस्था गरियोस्। अति न्यून विद्यार्थी रहेको र विकट रहेको विद्यालयहरू बन्द गरी यस्तो विद्यालयमा सहुलियत रूपले अध्ययन गर्ने व्यवस्था मिलाइयोस्। शैक्षिक बसाइसराईलाई रोक्न सम्पूर्ण सरकारी र सामुदायिक विद्यालयहरूको तत्काल स्तरोन्नति गरियोस्। विद्यालय शिक्षामा आधारभूत कानुन, नैतिक शिक्षा, पर्यावरण, कृषि, जडीबुटी सम्बन्धी पाठ्यक्रमहरू राखियोस्। मातृभाषामा शिक्षा लिन पाउने व्यवस्था गरियोस्। सम्पूर्ण विद्यार्थीहरूको रेकर्ड पालिकाको शिक्षा शाखामा रहने व्यवस्था गरियोस्। नेपाल सरकारको कमाउँदै पढ्दै भन्ने कार्यक्रम यसै साल यस गाउँपालिकामा ल्याउन पहल गरियोस्। कुनै विद्यार्थी कक्षा 12 पास गरेर जाँदै गर्दा उसको साथमा एउटा सिप होस्, त्यसको लागि व्यवस्था गरियोस्। आर्थिक अवस्था कम भएको तर पढ्न सक्ने क्षमता भएको र विचार भएको विद्यार्थीलाई शैक्षिक ऋणको व्यवस्था गरियोस्। 6 नम्बर, कृषि विकासको सन्दर्भमा तत्काल पालिकाव्यापी माटो परीक्षण गरी उत्पादनको क्षेत्र निर्धारण गरियोस्। कृषि उत्पादन उपभोग सम्बन्धी प्रत्येक वडाको कृषि तथा पशु शाखाले तथ्याङ्क राख्ने व्यवस्था गरियोस्। कृषकहरू कार्यालयमा होइन कृषि प्राविधिकहरू बारी बारी खेत खेत पुग्ने व्यवस्था मिलाइयोस्। कृषि समस्याको कम्तीमा प्राथमिक समाधान किसानको बारीमै होस्, पशुपालकको गोठमै होस्।
म एकछिनमा फोन गर्छु ल। तल छु कि।
किसान कल सेन्टरको स्थापना गरियोस्। मौसम सम्बन्धी जानकारी दिनको लागि वेदर स्टेसन खडा गरी एसएमएसद्वारा किसानलाई जानकारी दिने व्यवस्था गरियोस्। किसानलाई वर्षेनी बिउ किन्नुपर्ने बाध्यता अन्त्य गर्न किसान आफै बिउ उत्पादन र भण्डारण गर्न सक्ने व्यवस्था मिलाइयोस् अथवा पाइप पर्ने स्थानमा बिउ भण्डारणको लागि बिउ बैङ्कको स्थापना गरियोस्।
के भएको? यहाँ तल लिएर आइदिनु न, यो पुछारको यता अगाडि लिएर आइदियो त। होइन, यही तल आइदिनु, तल पल्लो तर्फ।
बिउ भण्डारण सम्बन्धी परम्परागत तरिकालाई प्राथमिकता दियोस्। एनजिओ आइएनजिओलाई बिउ बाँड्न प्रतिबन्ध लगाइयोस्। पशुहरूलाई पानी पिउनको लागि र सामान्य सिँचाइको लागि ठाउँ ठाउँमा कृत्रिम पोखरी तथा बाँधहरू निर्माण गरियोस्। पशुपालनको लागि सामुदायिक वनसँगको साझेदारीमा वनहरूमा घाँसहरू लगाउने प्रबन्ध गरियोस्। पालिकाले उत्पादन गर्ने वस्तुहरूलाई बजारीकरणको लागि पालिकाले एउटा संयन्त्र निर्माण गरी बजारसँग किसानलाई सिधा जोड्ने काम गरियोस्। उत्पादन योग्य जमिन, त्यसको उपभोग भए नभएको जमिनको तथ्याङ्क निर्माण गरी बाँझो जमिन कि व्यावसायिक कृषि गर्ने व्यक्ति समूह र कम्पनीलाई दिने व्यवस्था गर्नु पर्यो कि पालिका आफैले नमुना कृषि फर्म गर्नु पर्यो। कृषि तथा पशुपालनको एउटा शीर्षकमा एउटा उत्पादनको लागि अनुदान लिएको कृषकले त्यही शीर्षक र त्यही उत्पादन बाहेक अन्य शीर्षक र उत्पादनमा अनुदानको लागि आवेदन दिन नपाउने व्यवस्था गरियोस्। पालिकाले वार्षिक कति के उत्पादन गर्न सक्छ, के कति खपत हुन्छ, सोको अध्ययन गरियोस् र यसको वार्षिक आवधिक तथ्याङ्क निर्माण गरियोस् र सोको प्रतिवेदन सार्वजनिक पनि गरियोस्। त्यसले कृषि सम्बन्धी नीति निर्माण गर्नमा सहायता पुर्याउनेछ। उत्पादनका आधारमा भूमिको मूल्याङ्कन गरियोस्। बाँदर तथा अन्य जङ्गली जनावरको नियन्त्रण तत्काल सुरु गरियोस्। 7 नम्बर स्वास्थ्यको सन्दर्भमा 15 शैय्याको अस्पताल निर्माण सन्दर्भमा भएको विवाद तत्काल समाधान गरी प्रक्रिया अगाडि बढाइयोस्। फर्जी कागज पेश र मिले मतको विषयमा तत्काल छानबिन गरियोस्। प्रत्येक वडाले स्वास्थ्य सम्बन्धी तथ्याङ्क आवधिक रूपमा गर्ने व्यवस्था गरियोस् र प्रकाशित गरियोस्। प्रत्येक 3 महिनामा स्वास्थ्यकर्मी गाउँमा पुग्ने, सर्वसाधारणको स्वास्थ्य अवस्था बुझ्ने, सामान्य औषधि वितरण गर्ने र प्रतिवेदन निर्माण गर्ने व्यवस्था गरियोस्।
भित्र भित्र त्यसलाई भित्र बोलाइदिनु।
ए माथि
औषधि सम्बन्धी विवरण डिजिटलाइजेसन गरियोस्, जसले गर्दा कुन औषधि कुन परिमाणमा र कहाँ छ भन्ने जानकारी राख्न सजिलो हुनेछ। यसले औषधिको प्रभावकारिता, सकिने मितिको जानकारी र खरिदमा हुने अनियमितता पनि रोक्नेछ। रेबिज लगायत अत्यावश्यक भ्याक्सिनहरू स्वास्थ्य चौकीमै लगाउन पाउने व्यवस्था गरियोस्। युवाको विषयमा श्रम बजारमा जान योग्य युवाहरूको तथ्याङ्क निर्माण गरियोस् र श्रम बजारमा जान योग्य युवाहरूलाई सामान्य शुल्कमा सिपमूलक तालिमको व्यवस्था गरियोस्। वार्षिक कम्तीमा 500 सिपसहितको जनशक्ति निर्माण गर्न सकिन्छ।
यो पुछार तल भित्र आइदियो न।
काम पाउनको लागि श्रम बजारसँग समन्वय गरियोस्। युवाहरूलाई श्रम र उत्पादनसँग जोड्न सिपमूलक तालिम लिएकाहरूलाई सहकारी मार्फत सहुलियतपूर्ण ऋणको व्यवस्था तथा बजार विश्लेषण परामर्श दिने व्यवस्था मिलाइयोस्। बजारको पहुँचमा पुग्न सहजीकरण गरियोस्। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, निजामती कर्मचारी तथा शिक्षक सेवामा भर्ना हुन चाहने विद्यार्थीहरूलाई सामान्य शुल्कमा परीक्षा तयारी कक्षाको व्यवस्था गरियोस्। खेलकुद विकासको सन्दर्भमा पालिका खेलकुद विकास समितिको निर्माण गरी यसको संरचना प्रत्येक वडा र टोल अनि विद्यालयमा पुर्याइयोस्। खेलको लोकप्रियताको आधारमा भन्दा सम्भावनाको आधारमा खेलको वर्गीकरण गरी लगानी गरियोस्। वडा टोल विकास समिति अनि विद्यालयलाई खेलकुदमा एक आपसमा जोडियोस्। विद्यालयगत रूपमा खेल शिक्षकको व्यवस्था गरियोस्। एक वडा एक खेल मैदान, एक टोल विकास समिति एक कवड हल अथवा आउटडोर स्पोर्ट्स ग्राउन्डको निर्माण यो 3 वर्षभित्र गर्न सकियोस् र यो गर्न सकिन्छ। यसरी 3 देखि 5 वर्षमा यस पालिकाबाट राष्ट्रिय स्तरको खेलाडीहरू उत्पादन गर्न सकिन्छ। 10 पर्यावरण तथा प्राकृतिक स्रोत साधनको सम्बन्धमा रौता क्षेत्रलाई तत्काल जलाधान क्षेत्र घोषणा गरियोस्। रौता क्षेत्रलाई प्लास्टिक र सिसाजन्य पदार्थ निषेधित क्षेत्र घोषणा गर्नुहोस्। विकल्पमा पात तथा कागजबाट बनेको वस्तुहरू मात्र प्रयोग गर्न दिने, जसले गर्दा घरेलु उद्योगलाई पनि सहयोग पुग्नेछ।
आइज, त्यसलाई खोलिदिनु।
मुख्य मुख्य बजारहरूमा प्लास्टिक तथा सिसा सङ्कलन केन्द्र स्थापना गरी त्यसलाई सर्वसाधारण र पालिकाले आय स्रोतको रूपमा विकास गर्ने व्यवस्था गरियोस्।
कहाँ हो त्यो?
अत्याधिक नदीजन्य पदार्थ दोहनलाई रोक्न आइई होइन EIA गरेर मात्र सबै नदीहरूको ढुङ्गा रोडा उत्खनन गर्ने व्यवस्था मिलाइयोस् र त्यो पनि व्यक्तिले होइन, पालिकाले आफै आवश्यक ठाउँमा बिक्री र प्रयोग गर्ने व्यवस्था गरियोस्।
यो रोडमा। अच्छा हो।
राकुली खोलाको क्रसर उद्योग तत्काल बन्द गरी अनुसन्धान गरियोस्। राकुली खोला, त्रियुगा खोला, छौडे खोला, क्रसर खोलाको अत्याधिक दोहन भएको छ र राजस्व चुहावट भएको छ।
तल छ।
यसको विषयमा छानबिन समिति गठन गरी कारबाही अगाडि बढाइयोस्। राजस्व सम्बन्धमा प्राकृतिक स्रोत साधनबाट उठ्ने राजस्वमा चुहावट भएको छ, यसको अनुसन्धान गरियोस् र कारबाही गरियोस्। रौता डाँडामा अवस्थित 5वटा निजी क्षेत्रको कम्पनीहरूले खडा गरेका टावरहरूले कर नतिरेको केही व्यक्तिको खातामा गएको भन्ने बुझेको हुँदा सोको अनुसन्धान गरी कारबाही अगाडि बढाइयोस्। कारबाही सार्वजनिक गरियोस्।
सो रौता डाँडामा रहेको टावरहरूले दिनुपर्ने राजस्व पालिकाको दायराभित्र ल्याइयोस्। राजस्वको दर घटाई राजस्वको दायरा बढाइयोस्।
यसको नम्बरहरू खोलिहाल्नु पऱ्यो 21
12। पर्यटन सम्बन्धमा, विकास सम्बन्धमा सम्भावनाका आधारमा पर्यटकीय क्षेत्रहरूको नाम लिस्टिङ गरियोस् र सम्भावनाका आधारमा प्राथमिकतामा राखेर गुरु योजनाहरू बनाइयोस्। रौताको पर्यटन विकासका लागि अधिकार सम्पन्न पर्यटन बोर्ड गठन गरी धार्मिक पर्यटन, पर्यटन, खेल पर्यटन लगायतको अध्ययन गरी गुरु योजना बनाइयोस्। अत्याधिक कङ्क्रिटाइज र अतिक्रमण बन्द गरियोस्। 13। सामाजिक सुरक्षा भत्ता सैद्धान्तिक रूपमा बैंकिङ प्रणालीमा जोडिनु सही भए पनि व्यावहारिक रूपमा असहज भएको कारण यसको उपाय खोजियोस्। 14। सम्भाव्यता अध्ययन भएको योजना मात्र योजनाको रूपमा अगाडि बढाउने व्यवस्था मिलाइयोस्। कुनै पनि योजनाको सम्बन्धित शाखाको जिम्मेवारीमा गर्ने र अनुगमन बाहिरबाट गर्ने व्यवस्था गरियोस्। 15। सबै
फेरि फेरि एकचोटि रिपिट गर्नु।
सम्भाव्यता अध्ययन गरेको योजना मात्र योजनाको रूपमा अगाडि बढाउने व्यवस्था मिलाइयोस्। कुनै पनि योजनाको सम्बन्धित शाखाको जिम्मेवारीमा गर्ने र अनुगमन बाहिरबाट गर्ने व्यवस्था गरियोस्।
मोबाइल नम्बर सबै।
15। सबै वडाहरूलाई दामाशाही रूपमा बजेट बाँड्ने चलन अन्त्य गरियोस्। भूगोल, जनसङ्ख्या, राजस्वमा योगदान र विकटताको आधारमा बजेट वितरण गरियोस्।
यसलाई फेरि फेरि रिपिट गरेर भन्नुहोस् त, इम्पोर्टेन्ट छ है। यसलाई।
सबै वडाहरूलाई दामाशाही रूपमा बजेट बाँड्ने चलन अन्त्य गरियोस्। भूगोल, जनसङ्ख्या, राजस्वमा योगदान र विकटताको आधारमा बजेट वितरण गरियोस्। उत्पादनमा आधारित उद्योग सञ्चालन गर्ने व्यक्ति तथा समूहका लागि स्टार्टअप फन्डको व्यवस्था गरियोस्। पालिकाभरिको उत्कृष्ट व्यावसायिक प्रस्तावहरूमध्ये 3 देखि 5 जनालाई, 5वटालाई निश्चित रकम बिना धितो, उसको व्यवसाय नै धितो हुने गरी व्यावसायिक ऋण सहुलियत ब्याजमा दिने व्यवस्था गरियोस्। यसको छुट्टै कार्यविधि निर्माण गरेर अगाडि बढाउन सकिनेछ। 17। रोकिएको विद्युत ठेक्का पालिकाले हस्तक्षेप गरी अगाडि बढाइयोस् र विद्युत लाइन विस्तार तत्काल सुरु गरियोस्। केही ठाउँहरूमा विद्युतको पोल ज्यादै होचो अनि तार राम्ररी नतन्काएको अवस्था छ, सो सच्याइयोस्। डिपिआरको निर्माणको क्रममा अन्त्यमा निजी कम्पनीमै पुग्नुपर्ने चलन अन्त्य गरियोस्। पालिका आफैले डिपिआर गर्ने व्यवस्था गरियोस्। रौतामाई गाउँपालिकाले गरेको र रौतामाईमा भएको काम कारबाहीको विषयमा जानकारी दिने मासिक बुलेटिन प्रकाशन गरियोस्। प्रत्येक बैठक पालिकाको फेसबुक, युट्युब लगायत सामाजिक सञ्जालबाट प्रत्यक्ष प्रसारण गरियोस्। 21। विगतदेखि नै जनप्रतिनिधि र कर्मचारीहरूले सवारी दुरुपयोग गर्ने गरेको इन्धन र मर्मतको शीर्षकमा अनियमितता भएको हुँदा अब यो नयाँ जनप्रतिनिधि र कर्मचारीहरूले सवारी प्रयोग गरेको इन्धन कति प्रयोग भएको, मर्मत कति भएको सोको जानकारी सार्वजनिक गरियोस्। कार्यक्षेत्रमा जाँदा मात्र सरकारी सवारीको प्रयोग र त्यस्ता सवारी साधनको मिटर रिडिङको आधारमा न्यूनतम माइलेजको आधारमा इन्धन दिने व्यवस्था गरियोस् र अनुगमनमा जाँदा सम्बन्धित पदाधिकारी र विषय विज्ञ लिएर मात्र हिँड्ने व्यवस्था गरियोस्। 22। प्रत्येक योजना तथा कार्यक्रम र त्यसको प्रगति पालिकाको आधिकारिक वेबसाइट र आधिकारिक फेसबुक पेजमा राख्ने गरियोस्। भ्रष्टाचार विरुद्ध नागरिक अभियान, उदयपुर, रौतामाई।
ठिक छ।